त मन्त्रीज्यूको पनि रोल डबल हो कि जस्तो पनि मान्छेहरूले शङ्का गर्न थाले होइन, किनभने ए डिभिजन लिगको लागि हामीले लाइभ हेरेका थियौँ, खेलाडीहरूसँग यहाँले पनि भेटेर ए डिभिजन लिगै भन्नुभएको थियो, तर एकाएक चाहिँ राष्ट्रिय लिगमा सहमति हुन्छ, जबकि एउटा कमिटी बनेको त्यसको केही त्यो निर्णय पनि आइसकेको छैन होइन।
हजुर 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 हजुर
उहाँहरू मन्त्रीज्यूको रोलप्रति यहाँहरूको धारणा के हो, उहाँबाट के एक्सपेक्ट गर्नुभएको छ, अथवा उहाँलाई नै कसैले म्यानुपुलेट भयो के भन्न चाहनुहुन्छ, के मेसेज छ?
हजुर, हामी मन्त्रीज्यू अब अहिले नयाँ मन्त्रीज्यू आउनुभएको छ, जेनजीको ऊबाट आउनु भएको छ होइन, भर्खर यङ हुनुहुन्छ होइन। सो हामी भेट्न जाँदा चाहिँ उहाँले चाहिँ विश्वस्त हामीलाई यही भन्नुभयो कि तपाईँहरू हामी ए डिभिजनै गर्ने, ए डिभिजनलाई पहल गर्ने हो, राष्ट्रिय लिग हामी गराउँदैन, ए डिभिजनलाई पहल गर्ने, मैले एन्फासँग कुरा गरिरहेको छु भनेर भन्नुभयो। त्यो टिम गठन गर्नुभयो होइन। त्यही माथि अब के अरे एन्फाले यस्तो मान्दैन भने तपाईँहरू जे सहमत हुनुहुन्छ म तपाईँहरूको साथमा छु, रोडमा ओर्लिनु पऱ्यो रोडमा ओर्लिन्छु भन्ने जस्तो कुरा गर्नुभएको थियो मन्त्रीज्यू आफैले। अब हामी चाहिँ एकदम मन्त्रीज्यूमाथि चाहिँ एकदम ठुलो आश छ। अब हेरौँ उहाँले के गर्नुहुन्छ।
यो पछि जहाँ भेट्नुभयो नि तपाईँहरूले होइन, यो राष्ट्रिय लिग घोषणापछि भेट्नुभयो कि भएन मन्त्रीज्यूले?
छैन। त्यसपछि हाम्रो विक्रम दाईले भेट्नुभयो, विक्रम दाईले भेट्नु जाँदा उहाँले त्यही भन्नुहुन्छ ए डिभिजन लिगमै ध्यान दिने हो, हामी ए डिभिजन गराउनु भनेर भन्नुभएको छ।